रोचक तथा मनोरञ्जनात्मक भिडियोहरूका लागि जेके फिल्म क्रिएसनलाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK film creation, a complete entertainment.
उसलाई रिसाउन ठुलो कुरै चाहिन्न थियो। कहिले एकपटकमा फोन नउठाउँदा ऊ रिसाइदिन्थे, कहिलेकाहीँ उसको म्यासेज एकैछिन रिप्लाई गर्न ढिला हुँदा ऊ अघि मुख फुलाई बस्थे। उसलाई भेट्न जाँदा उसले भनेको कपडा लगाएर गएन भने त ऊ घन्टौँसम्म बोल्दै नबोली बस्थे। मलाई ऊ रिसाएको पनि मन पर्थ्यो। जब ऊ मलाई आँखा तर्दै नाकका पोका फुलाउँथे, म उसलाई अझै झन् राम्री देख्थेँ। उसले मसँग घुर्की लगाउँदै ठुस्किँदा मलाई अझै सामिप्यताको आभास हुन्थ्यो। हजुर त मलाई माया नै गर्नुहुन्न के? उसको सबैभन्दा प्यारो डायलग थियो यो। छाती चिरेर देखाइदिउँ त, म उसलाई जिस्क्याउँदै भन्थेँ। हजुर हनुमान हो र? ऊ मुख फुलाउँदै बोल्थे। अँ, अनुहार चाहिँ लगभग मिल्छ। म हाँस्थेँ। खुब होला, ऊ मुख बटार्थे। अनि के मिल्दैन त मेरो अनुहार हनुमानसँग? म उसको अझै नजिक जान्थेँ। मिल्दैन त अनि, ऊ मलाई पर ठेलिदिन्थे। अनि आज चाहिँ हजुरका देवता किन रिसाएका नि? म उसलाई हेरेर मुस्कुराउँदै रिसाउनुको कारण सोध्थेँ। रिसाउँछन् त अनि, ऊ मलाई आँखा तर्दै बोल्थे। किन चाहिँ रिसाए त? कारण जान्न सकिन्छ हजुर? म उसलाई जिस्काउँदै भन्थेँ। मैले हिजो के भनेको थिएँ हजुरलाई? ऊ मुख। मैले हिजो के भनेको थिएँ हजुरलाई? ऊ स्वर बिगार्दै बोल्थे। के भनेको थियो र प्यारी? म उसको अगाडि सर्दै बोल्थेँ। मलाई चक्लेट खै? ऊ बच्चाको जस्तो स्वरमा बोल्दै खोसे मुन्टो लगाउँथे। ओहो, यही पो कारण हो? बिर्सेछु नि त सानो, भरे किनिदिन्छु है। म उसको चिउडोमा हात लगेर उसको टाउको माथि उठाउन खोज्थेँ। परेको छैन तपाईँलाई त? मैले भनेको केही याद हुन्न। मेरो हातलाई पर ठेल्दै ऊ फेरि घोसे मुन्टो लाउँथे। यति सानो कुरामा रिसाउनु पर्छ त डल्ली? हजुरका लागि त सबै कुरा साना हुन्छन्। कुन दिन छोडेर गइदिन्छु अनि थाहा हुन्छ। ऊ घुर्की लगाउँथे। कहाँ जान्छौ नि छोडेर? म हाँस्दै सोध्थेँ। अर्कैसँग बिहे गरेर गइदिन्छु अनि। म त तिमीलाई जग्गेबाटै नै उठाएर ल्याउँछु पो। खुब होला, बरु रुँदै बस्छु भन्नुहोस् न। ऊ अलिकति हाँस्दै बोल्छे। रुन्न है रुन त, म मुस्कुराउँदै बोल्छु। हजुरलाई मेरो माया लागे पो रुनुहुन्छ त। ऊ फेरि मुख बिगार्छे। माया गरेकोले छोडेर जाँदा रुनै पर्छ त डल्ली? अनि छोडेर जाँदा रुन पनि मन नलागे के माया गरेको भन्नु? ऊ मेरो अनुहारमा हेरेर बोल्छे। छोडेर जाने खुसी छन् भने उसैको खुसीमा आफू पनि खुसी भइदिने नि। म अलिकति मुस्कुराइदिन्छु। खुब सकिन्छ होला त्यसो गर्न। ऊ ओठ लेपारिदिन्छे। सकिन्छ नि, किन नसक्नु? पछि म हजुरलाई छोडेर गइदिन्छु अनि कतिको खुसी हुनुहुँदो रहेछ विचार गर्नु है त। ऊ खितिति हाँस्दै बोल्छे। के अरे, साँच्चै छोडेर जाने मलाई? म अनुहार बिगारेर बोल्छु। जान्छु त अनि, किन मलाई माया नै गर्नुहुन्न त? ऊ मलाई टेढा आँखाले हेर्दै बोल्छे। मेरो चाहिँ माया लाग्दैन तिमीलाई? म अझै अँध्यारो अनुहार बनाएर बोल्छु। बिचरा मेरो बुढा रुनै पो लाग्नु भएछ। ऊ हाँस्दै मलाई अँगालो लगाउँछे। हजुरलाई सताएको पो त, कतै छोड्छु होला त यति प्यारो बुढालाई? ऊ मलाई अँगालो कस्तै बोल्छे। म अझै रिसाए झैँ घुर्की लगाउँदै केही नबोली बस्छु। ऊ उसका ओठहरू मेरा ओठमा ल्याएर जोड्छे। म चुपचाप ओठ बन्द गरिदिन्छु। मेरो बुढो रिसाउँदा त झनै सेक्सी देखिनुहुन्छ। ऊ मेरा ओठबाट ओठ हटाउँदै जिस्किन्छे। मलाई हाँसो लाग्छ। म अलिकति मुस्कुराउन खोज्छु। ऊ हतारिएर मेरा खुलेका ओठमा झम्टिहाल्छे। म सब थोक बिर्सिएर उसैको भइदिन्छु। यसरी नै हाम्रो सम्बन्ध लामो समयसम्म चल्यो। ऊ रिसाइरहन्थे अनि म फकाइरहन्थेँ। ऊ कहिले अभिभावकले झैँ गाली गर्थे, कहिले श्रीमतीले झैँ हक पनि जमाउँथे र कहिलेकाहीँ साथीको झैँ साथ पनि दिन्थे। हामी एक अर्काका पूरक थियौँ। ऊ बिनाको जिन्दगी कल्पनासम्म पनि गरेको थिएन मैले। तपाईँले मलाई छोडेर जानुभयो भने त म मरिदिन्छु नि। ऊ कहिलेकाहीँ अँगालोमा टाँसिँदै भन्थे। तिमीलाई छोडेर कहाँ जानु र डल्ली, बरु तिमी नै छोड्छौ होला मलाई, घरिघरि छोडेर गइदिन्छु भन्छौ। म हाँस्दै जिस्काउँथेँ। तपाईँले माया नगरेको बेला त हो नि। ऊ छातीमा टाँसिएर बच्चा झैँ बोल्थे। तिमीलाई मैले माया नगरेको कुनै पल नै छैन डल्ली, अनि हुँदैन पनि कहिल्यै। म उसलाई कस्तै बोल्थेँ। ऊ केही नबोली चुपचाप छातीमा टाँसिरहन्थे।
समय सधैँ एकनास रहेन, छोडेर गइदिन्छु भन्दै घुर्की लगाउने अनि केही बेरमा नै मेरो अँगालोमा टाँस्ने उसले केही भन्दै नभनी मलाई छोडेर गइदिए। भगवानले मलाई प्रेमको अर्को पाटो पनि देखाइदिए, जुन पाटो भयानक अनि पीडादायक निस्कियो। मेरो जन्मदिनको दिन उसले भेट्न बोलाई। सधैँ झैँ त्यो दिन पनि चक्लेट लगिदिनै पर्ने माग थियो उसको। मैले जन्मदिन विशेष भनेर सधैँभन्दा बढी नै चक्लेट लगिदिएको थिएँ उसलाई। भेट भएर उसका हातमा मैले चक्लेट राखिदिएपछि मात्र उसले फुर्किँदै मलाई जन्मदिनको शुभकामना दिएकी थिए। मैले मुस्कुराउँदै उसलाई अँगालोमा लगाउन खोजेको थिएँ। ऊ मेरो अँगालोमा नआइकन हतारिएर आफ्नो ब्याग खोल्न तम्सिएकी थिए। उसले ब्यागबाट एउटा खैरो स्वेटर निकालेर मेरो हातमा राख्दै बोलेकी थिए, यो चाहिँ हजुरलाई गिफ्ट, लगाइहाल्नु त छिटो। अहिले किन लगाउनु पर्यो त, भरे भोलि लगाउँछु नि। लगाउनु भन्दैछु, धेरै बाठो हुने होइन। उसले थर्काएपछि मैले खुरुक्क त्यो स्वेटर लगाएको थिएँ। उसले मलाई हेरेर मुस्कुराउँदै बोलेकी थिए, हिरो देखिनु भयो नि हजुर त। मैले झट्टै उसलाई छातीमा तानेर निधारमा चुम्बन गरेको थिएँ। घरमा लगेर थन्काउने होइन नि, लगाउनु पर्छ सधैँ, उसले अँगालोबाटै बोलेको थिए। अह, नलगाउने, जतन गरेर दराजमा राख्ने हो, म हाँस्दै बोलेको थिएँ। मैले भनेको नमान्दा त छोडेर पो गइदिन्छु त म, उसले उही पुरानो शैलीमा घुर्की लगाएकी थिए। मैले केही नबोली झनै जोडले उसलाई छातीमा टाँसेको थिएँ। छुट्टिएर घर फर्कने बेलामा सधैँझैँ उसको अनुहार अँध्यारो भएको थियो। हाम्रो बाटो छुट्टिने ठाउँसम्म ऊ मेरा हातमा पक्रेर मसँगै जोडिँदै हिँडेकी थिए। जब ऊ छुट्टेर बाटो पारी जानु थियो, उसले हात छोड्दै मलाई हेरेर रुन्चे स्वरमा बोलेकी थिए, सधैँ हजुरसँगै कहिले बस्न पाउनु, अब अर्को सालदेखि है। जाउँ, अहिले चाहिँ ढिला भयो, मैले उसलाई हेरेर भनेको थिएँ। ऊ केही नबोली बाटो काट्न अघि बढेकी थिए। बाटोको बीचमा पुगेपछि उसलाई खै के याद आएर हो, पछाडि फर्केर हेर्दै कराएकी थिए, अर्को साल चाहिँ पक्का है। त्यति नै बेला उताबाट हुइकेर एउटा कार आयो। मलाई फर्केर हेरिरहेकी ऊ आत्तिएर त्यही कार आएतिर उफ्रिए। त्यो कार जोडले उसँग ठोकियो। ऊ बङलङ्ग सडकमा बजारी। म आत्तिएर ऊ भएतिर दौडन खोजेँ, तर मेरा खुट्टामा हाड नै नभए झैँ लुला भएर आए। मैले चिच्याएर कराउन खोजेँ, तर आवाज आएन। अनि यसरी एकै झड्कामा मेरो प्रेमिल संसार भताभुङ्ग भयो। देखेका सारा सपनाहरू छरपष्ट छरिए। फेरि सम्हाल्नै नसक्ने गरी मलाई याद छैन म कति समय उसलाई सम्झिएर रोएँ भनेर। अचेल रुन भने कम भएको छ, तर हाँस्न बिर्सिएको छु। उसले दिएको अन्तिम उपहार त्यो खैरो स्वेटर मैले अझै जतन गरेर राखेको छु। हरेक वर्ष जन्मदिन आउँछ, म त्यही स्वेटर निकालेर लगाउँछु अनि ऐना हेरेर अलिकति मुस्कुराउन खोज्छु, तर मेरा ओठमा मुस्कानको साटो आँखामा आँसु आइदिन्छ। अनि म उसले भनेका सम्झन्छु, पछि म तपाईँलाई छोडेर गइदिन्छु अनि कति खुसी हुन सकिन्छ, विचार गर्नुहोस् है। नमस्कार, म कृष्ण हरि खड्का। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जेके फिल्म क्रिएसन। तपाईँलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले पढेर सुनेर मात्रै हुँदैन, लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनुहोला, ताकि तपाईँको साथीभाइ, आफन्तजन र प्रियजनहरूले पनि पढ्ने र बुझ्ने मौका पाउनुहुनेछ। हवस् त, तपाईँको दिन शुभ रहोस्। नमस्कार।